युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा मैले तपाईहरुले सोध्नु भएको क्वेसन्सको एन्सर्सहरू लिएर आएको छु र तपाईहरुले सोध्नु भएको प्रश्नको उत्तरहरू कभर गर्नेछु। सबैभन्दा यहाँनिर हाम्रो आदित्य ब्लग अफिसियलले नमस्कार, सीबीबीएल को बुक क्लोज हुनुभन्दा अगाडि मसँग 345 किता थियो र मैले बुक क्लोज भइसकेपछि लगभग एक महिना पछाडि मैले यी सबै बेचिदिए। अब मेरो यसले दिने बोनस सेयर मेरो खातामा आउँछ कि आउँदैन मलाई बुझाइदिनु पर्यो। तर मलाई चाहिँ आउँछ जस्तो लाग्छ, तर यसले दिने बोनस सेयर नेप्सेमा सूचीकृत भइसक्यो तर मेरो खातामा आएन। यदि नआएको खण्डमा मैले के गर्नुपर्छ भन्नुभएको छ। पहिलो कुरा त तपाईँले बुक क्लोज हुनुभन्दा अगाडि यदि किन्नुभएको भए तपाईँले सजिलैसँग तपाईँको खातामा सेयर आइहाल्छ। यसमा अब यसपालि यसले कस्तो बोनस दिएको छ त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो पालिको बोनस भनेको 12.5% तपाईँको सेयर बोनस दिएको छ भने 12.5% क्यास बोनस दिएको छ। त्यो कारणले गर्दाखेरि तपाईँले यदि कुनै कुनै समयमा चाहिँ अब यो क्यास बोनस नदिने अनि सेयर बोनस मात्रै दिएको अर्थमा चाहिँ हामीले सेयर बोनस खाए बापतको लाग्ने कर चाहिँ हामीले तिर्नुपर्ने अवस्था थियो पहिला चाहिँ। तर अहिले चाहिँ फेरि कस्तो नियम ल्याएको छ भने जति पनि कम्पनीहरूले बोनस सेयर दिन्छन् ती बोनस सेयर दिने कम्पनीहरूले त्यस बापत लाग्ने कर चाहिँ कम्पनीले नै बेहोर्नु पर्ने भन्ने नियम आइसकेपछि चाहिँ तपाईँलाई बोनस सेयर खातामा आउनको लागि अथवा बोनस सेयरको लाग्ने करको लागि पनि तपाईँलाई झन्झट मान्नु पर्दैन। अब नेप्सेमा सूचीकृत भइसके तापनि तपाईँको एक दुई दिन होइन केही समय लाग्न सक्छ तपाईँको खातामा आउन, त्यसैले तपाईँले टेन्सन लिनु परेन। जे होस् तपाईँले बुक क्लोज भन्दा अगाडि यो कम्पनीको सेयर चाहिँ बाई गर्नुभएको थियो र बुक क्लोज पछिको एक महिनापछि बेच्नुभएको हो भने त्यसको लागि तपाईँले कुनै टेन्सन लिनु परेन, ढुक्कसँग तपाईँको खातामा आउँछ। सर नमस्कार, राइट सेयरको हल्लाले एसएचइएल बाई गरेको थिएँ, अहिले 15% प्रफिट छ, सेल गर्दा ठिक होला कि होल्ड गर्दा ठिक होला भन्नुभएको छ। यहाँनिर अब हाम्रो बालकृष्ण घिमिरेजीले शिवश्रीको राइट सेयरको लागि बाई गरेको थिएँ, अब अहिले 15% प्रफिट छ, के गर्दा होला भन्नुभएको छ है। यसको लागि अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तो अब शिवश्रीको हकमा अहिलेको अवस्थामा के कस्तो अवस्था छ त होइन, हामीले अलिकति एनालाइसिस गर्न पनि सकिन्छ। एसएसएचएल शिवश्री अहिले अब 15% सम्मको प्रफिट हो भने यदि भोलिको दिनमा यहाँबाट तल करेक्सन आउन थाल्छ भने चाहिँ यसलाई तपाईँले सेल गरेर बस्नुहोस्, होइन भने अझै माथि जान सक्छ। तपाईँको 250 देखि 300 सम्मको यसको टार्गेट हुन सक्छ है। यो बिचबाट पनि करेक्सनमा आउन चाहिँ खोजेको छ। यदि यही ठाउँबाट भोलिको दिनमा करेक्सन आउँछ भने चाहिँ तपाईँले यहाँबाट एक्जिट गर्न तपाईँको लागि राम्रो हुन सक्छ, किनभने यहाँनिर ग्याप छोडेकोले यदि करेक्सन आयो भने फेरि 200 सम्म आउन सक्ने चान्सेस यसको भएकोले गर्दाखेरि तपाईँले भोलिको दिनमा यदि योभन्दा तल आउँछ होइन, 15% प्रफिट त तपाईँको राम्रो हो। फेरि तपाईँले के गर्न सक्नुहुन्छ, यो 290, 190, 200 आसपासमा फेरि तपाईँले बाई गर्ने अपर्च्युनिटी पाउन सक्नुहुन्छ। त्यसैले यदि भोलिको दिनमा यो ठाउँबाट तलतिर करेक्सन आउँछ अथवा घट्न थाल्छ भने चाहिँ तपाईँले प्रफिट बुक गर्दा पनि भयो, होइन योभन्दा माथि जान्छ अब 250 देखि यदि 300 आसपाससम्म जान्छ भने तपाईँ गर्दा पनि होल्ड गरेर पनि काम गर्न सक्नुहुन्छ है। त्यसरी चाहिँ तपाईँले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। 15% प्रफिट पनि not bad है, नराम्रो चाहिँ पक्कै पनि होइन। केकेएचसी को अब के गर्दा होला, टार्गेट कति हो, एनएमएफबिएस को बोनस कहिले डिम्याटमा आउँछ भन्नुभएको छ है। पहिला केकेएचसी हेरौँ है। केकेएचसी खाने खोलाको पनि तपाईँको पहिलो टार्गेट मिट भएको हो है। तपाईँले हेर्नुहुन्छ भने हाम्रो पहिलो टार्गेट कति थियो, यही 300 को एरिया नै हाम्रो पहिलो टार्गेट हो खाने खोलाको पनि है। अब यसलाई भोलिको दिनमा यसले ब्रेकआउट गरेर गयो भने अर्को टार्गेट राख्न सकिन्छ होइन। होइन अब यहीबाट मुनि आउँछ भने चाहिँ अब एटलिस्ट पनि तपाईँको अबको सपोर्ट भनेको 290 तिर छ होइन। 290 को अबको सपोर्ट भनेको यो एरिया छ। यदि त्योभन्दा मुनि आउँछ भने फेरि एकचोटि 250 65सम्म आउन सक्छ होइन। खाने खोलामा त हाम्रो टार्गेट त मिट भएको हो नि त, किनभने हामीले यहाँ तलबाट 200को आसपासबाट कुरा गर्दै आइराखेको, अझै सस्तो हाइड्रोको लिस्टहरू दिँदाखेरि त मैले 130को 30देखि यता नै कुरा गर्दै आइराखेको हो। हाम्रो अब फर्स्ट टार्गेट चाहिँ खाने खोलामा मिट भएकोले गर्दाखेरि तपाईँले आफ्नो प्रफिट यसबाट बुक गर्न सक्नुहुन्छ। यदि भोलिको दिनमा त्यसपछि फेरि तलतिर आउँछ भने बाई गर्न पनि सक्नुहुन्छ, अथवा अब यो 290को आसपासतिरबाट एउटा सपोर्ट लिन खोजेको यसलाई चाहिँ फेरि सपोर्ट लिएर यसको माथि अझै हाई नै बनाएर जान्छ भने चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले 290 भन्दा मुनि आउँछ भने चाहिँ तपाईँ सेल गरेर निस्किनु तपाईँको लागि फाइदाजनक हुन सक्छ। होइन भने अब हाम्रो टार्गेट त मिट भएकै हो, मिट भएर अलिकति करेक्सन जस्तो पनि देखिएकै छ होइन। अब यो 290लाई यसले आफ्नो करेक्सन अथवा सपोर्ट लेभल मानेर जान्छ या तल आउँछ भन्ने कुरा हो। सो टार्गेट चाहिँ मिट भएको छ। अब होल्ड गर्ने अथवा चाहिँ अब यो 290लाई स्टप लसको रूपमा सोच्ने, त्यो भनेको चाहिँ तपाईँको डिसिजन भयो। अर्को यो नेसनल माइक्रो फाइनेन्सको कुरा भयो होइन। नेसनल माइक्रो फाइनेन्स एनएमएफबिएस होइन, एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्सको सेयर बोनस सेयर कहिले खातामा आउँछ भन्ने कुरामा चाहिँ तपाईँ आत्तिनु पर्दैन। 14.25% को बोनस सेयर दिएको रहेछ। अब यो नेसनल लघुवित्तको लाभांश घोषणा भनेको छ, गएको भर्खरै मात्र यसको लाभांश घोषणा गरेको 2-3 महिना जति भयो होइन। अहिले जनवरी फेब्रुअरी मार्च हुँदैछ। सो अब छिटै नै आउँछ, त्यति धेरै तपाईँको खातामा आउनलाई अब समय नलाग्ला भन्छु म है, आत्तिनु परेन। बिएचएल अब कतिसम्म पुग्ला र यसको राइट सेयरको कुरा के भयो, ब्रोकर होल्डिङ कति होला भन्नुभएको छ। अब यो बिएचएल तपाईँले पछिल्लो समयमा हेर्नुहुन्छ भने यो सबैभन्दा सस्तो हाइड्रोहरूमा तपाईँले बिएचएललाई पनि देखि नै रहनु भएको छ। त्यसैले अब यसको टार्गेट चाहिँ मेरो लागि चाहिँ अब यो 300 400को आसपाससम्म हुन सक्छ है। अब हेर्ने हो भने अलिकति होल्ड गर्न सकियो भने पछिल्लो समयमा यसले राम्रो रिटर्न दिन सक्ने सम्भावना भएको कम्पनीमा तपाईँले बिएचएल देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै पछिल्लो समयमा ब्रेकआउट पनि दिँदै गइ नै राखेको छ। यो अब 230को एरियालाई पनि यसले ब्रेकआउट गरेको छ। अलिकति यसमा के चाहिँ छ भन्दाखेरि यदि भोलिको दिनमा फेरि यसको सेयर मूल्य घटेर यो 200को आसपाससम्म आएछ भने पनि यसलाई चाहिँ नराम्रो मान्न सकिँदैन, किनभने यो बिचमा ग्याप छोडेकोले गर्दाखेरि त्यो ग्याप फुलफिल गर्न आउँछ भने पनि त्यसलाई पनि हामीले ठिकै नै मान्नुपर्छ। यदि माथितिर जान्छ भने फर्स्ट टार्गेट तपाईँले यो 330तिर राख्न सक्नुहुन्छ, 400सम्मको लागि तपाईँले यसमा आफ्नो टार्गेट सेट गर्न सक्नुहुन्छ। अब बिएचएलको राइट सेयरको कुरा छँदै नै छ होइन। बिएचएलको राइट सेयरको कुरा तपाईँले यो सेभनको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। राइट सेयरको पाइपलाइनमा कुन कुन कम्पनी छ भन्ने कुरा पनि तपाईँले सिम्पली हेर्न सक्नु नै हुन्छ। अब बाराई हाइड्रोको कुराहरू भयो होइन। सम्भवतः यहाँ तपाईँको लिस्टमा नआइसकेको पनि हुनसक्छ बिएचएलको, तर यसको पनि राइट सेयर आउने कुरा चाहिँ पक्का भएकै हो होइन। यो कम्पनीले घोषणा नै गरेको छ। तपाईँले वेबसाइटमा गएर बिएचएल टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यसको अनाउन्समेन्ट अथवा न्युजमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसले आफ्नो राइट सेयर निष्कासन गर्ने होइन, राइट सेयर निष्कासनको कुरा चाहिँ गरेको नै तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर 1:1को राइट सेयरको कुरा यसले चाहिँ गरेको छ है। सो टार्गेट तपाईँले त्यसरी सेट गर्न सक्नुहुन्छ। राइट सेयरको कुरा अब अहिले सेभनको पाइपलाइनमा चाहिँ आउनु बाँकी छ होइन, सेभनको पाइपलाइनमा आउनु बाँकी छ, अलिकति समय चाहिँ लाग्न सक्छ यसको है बिएचएलको। एन्ड अर्को क्वेसन्स हेर्ने हो भने एचपिपिएलको बुक क्लोज डेट कहिले हो भन्नुभएको छ है। एचपिपिएल।
एसपिपिएलको के राइटको कुरा गर्नुभएको कि बोनसको कुरा गर्नुभएको? यसले बोनस त गरेको छैन। अब राइट सेयरको कुरा गर्नुभएको हो भने चाहिँ तपाईँको यही मार्चको 24मा एसपिपिएलको राइट सेयरको कुरा छ। अहिले भनेको तपाईँको 14 छ भनेपछि अब 10 दिन बाँकी छ है एसपिपिएलको राइटको लागि तपाईँले बाई गर्ने अप्सन चाहिँ। त्यसपछि चाहिँ साहस सेल गर्ने कि बाई गर्दा के गर्ने भन्नुभएको छ। साहस हेरौँ। अब तपाईँहरूले आफ्नो भनौँ न कसरी आफ्नो प्रफिट मार्जिनको कुरा गरिराख्नु भएको छ त्यो कुरालाई पनि तपाईँले मध्यनजर गर्नै पर्ने हुन्छ। अब यसले ब्रेकआउट अभियसली दिएको नै छ। अब हामीले साहसमा त धेरैचोटि प्रफिट र प्रफिट बुकिङ र उसको कुरा गरिराखेका छौँ है धेरैचोटि। अब जस्तो पहिला हामीले साहसलाई यो एरियामा भन्यौँ होइन, त्यसपछि यो एरियामा सेल गऱ्यौँ, फेरि त्यसपछि घटेर यहाँ तल आयो, त्यसपछिको हाम्रो प्रफिट टार्गेट यो थियो होइन। अनि त्यसपछि अहिले अब यो ब्रेकआउट गरेपछिको अर्को हाई गर्यो होइन। अब यसमा तपाईँले अब यसको करेक्सन आउँछ भने फेरि एकचोटि यो तपाईँले यहाँसम्म आउन सक्छ भनेर तपाईँले बुझ्नु पर्यो। 570सम्म फेरि आउन सक्छ। अहिले यसले सबैभन्दा धेरै हाई, अहिलेसम्मकै हाइएस्ट प्राइस बनाएको तपाईँले देख्न सक्नुहुन्छ साहसमा। अलिकति तपाईँले धैर्यता राख्न सक्नुहुन्छ। अलि तल सस्तोतिर किन्नु भएको छ भने तपाईँले यो 570 भन्दा मुनि आउन थाल्छ भने बेचेर निस्किँदा पनि होला होइन। नत्र भए अब तपाईँलाई राम्रै मार्जिन छ भने तपाईँले के गर्न सक्नुहुन्छ, सेल गर्न पनि सक्नुहुन्छ होइन। सेल गरेर फेरि योभन्दा सस्तोमा पाइयो भने बाई गर्न पनि सकिन्छ। अब यो एरियामा इन्डिसिजन जस्तो त बनेको छ, यसले अलिकति सेलिङ प्रेसर पनि क्रिएट चाहिँ गरेको छ है। सो तपाईँहरूले अब अरूको कुरा मात्र सुनेर तपाईँले स्टकमा जहिले पनि सेयरलाई बाई सेलको कुरा चाहिँ छोड्नुपर्छ है। यो कुराहरू तपाईँले बुझ्नुपर्छ। I think साहसको राइट सेयरको कुरा पनि छ भन्ने मलाई लाग्छ। साहसको राइट सेयरको कुरा पनि छ जस्तो मलाई लाग्छ है। यहाँबाट हेर्ने हो भने साहस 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 राइट सेयर सयपत्री सगरमाथा पाइपलाइनमा चाहिँ रहेन रहेछ है। यहाँबाट वेबसाइटबाट हेरौँ न। एनाउन्समेन्टमा त्यस्तो केही गरेको छ। बोनस सेयर 21% लिस्टिङ छ यहाँ भनेको छ है। अब डिभिडेन्ट पछि चाहिँ राइट सेयर दिने भनेर साहसले भनेको छ है। तपाईँको यसले राइट सेयर चाहिँ कति दिने भनेको छ भन्दाखेरि एकदमै ठुलो यो कम्पनीले चाहिँ 100%को नै राइट सेयर दिने भनेर चाहिँ यो कम्पनीले राइट सेयरको पनि कुरा गरेको छ। अहिले बल्ल हाम्रो बोनसको लिस्टिङ भयो। अब यसपछि चाहिँ साहसले फेरि राइट सेयर पनि दिँदैछ। यो कुरा पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले राइट सेयरतिर इन्ट्रेस्टेड हुनुहुन्छ भने होल्ड गर्दा पनि खासै फरक चाहिँ परेन है। पहिला किन्ने अनि बढाउनलाई भिडियो बनाउने भन्ने कुरा यस्तो त अब त्यो मैले चाहिँ प्राय गर्दिनँ। अब यी कम्पनीहरूको कुनै पनि यो मैले राइट सेयरको कुरा गरेको कम्पनीहरूको तपाईँले हेर्नुहुन्छ भने मेरो पोर्टफोलियोमा कुनै पनि छैन। ब्याङ्कले 30-15% देला, अब दिन सक्नेले त दिन्छन् पनि, जस्तो अब तपाईँको विगतमा दिइराखेका पनि हुन् होइन। अब एभरेस्ट ब्याङ्कले 25%सम्मको त दिएकै छ है। 200मा ब्याङ्क मात्र डबल हो। ब्याङ्क त त्यस्तै हो होइन, अहिले सस्तै पनि छ। एन्ड पिएचसिएल कस्तो छ, यसको 1:1 राइट सेयर आउन लागेको हो भन्नुभएको छ। पिएचसिएल पिपुल्स अब अहिले एकदमै बढिराखेको कम्पनीमा नै पर्यो। अब यसको राइट सेयर पनि सम्भवतः आउन सक्ने जस्तो लाग्छ है मलाई।
राइट सेयर हो, यसको पनि राइट सेयरको कुरा चाहिँ आएको छ है। यसले पनि राइट सेयर दिने भन्ने कुरा गरेको छ। अब कति राइट सेयर दिने भनेको छ भन्दाखेरि चाहिँ यसले 100% नै राइट सेयर दिने भनेको छ है। सो अब राइट सेयरको लागि अहिलेको अवस्थामा त्यति महँगो कम्पनी चाहिँ होइन, ठिक ठिकैकै कम्पनी हो। पिएचसिएल पिपल्स पावर है, यतिको कम्पनी ठिकै नै हो होइन, सस्तै मान्नुपर्छ है राइट सेयरको लागि। भ्यालुएबल भन्नुभएको छ, thank you thank you, सबैले thank you भन्नुभएको छ। माइखोला अहिले बाई गर्दा पनि किन्न पाइन्छ, माइखोलाको अहिले बाई गर्दा पनि राइट पाइन्छ भन्ने कुरा गर्नुभएको छ। माइखोला के छ? माइखोला हाइड्रो पावर है। माइखोला अब महँगो छ है। अब यो यस्तो महँगो किन्नुभन्दा चाहिँ फेरि अलिक विचार गरेर अलि योभन्दा सस्तो नै किन्दा राम्रो हुन्छ कि भन्छु है। अब राइट सेयरको घोषणा त अभियसली गरेको नै छ, बुक क्लोज मिति तोकेको छैन। तपाईँले अहिले किन्दा पनि राइट सेयर नपाउने भन्ने चाहिँ होइन है। यसले राइट सेयर पनि दिने नै भएको छ, पक्कै पनि 100%कै राइट सेयरको कुरा गरेको छ। तर योभन्दा अझै सस्तो पनि छ राइट सेयर खानकै लागि तपाईँले बाई गर्ने हो भने है। एसआरएलको राइट सेयर आउने के भयो सर भनिदिनु पर्यो। अब राइट सेयर आउने भन्ने कुरा चाहिँ अब अहिलेसम्म कम्पनीले जे अपडेट दिएको छ मैले पनि त्यही नै दिने हो। अब भित्री कुरा मलाई पनि थाहा हुँदैन। अब घोषणा गरिसकेकै हो कम्पनीले दिने नै भनेर, तर अहिलेसम्म बाँकी स्टेपहरू चाहिँ चाल्नु बाँकी छ है। सो त्यो कारणले अब थाहा नभएको कुरालाई मैले भन्ने कुरा त भएन। अब कम्पनीको वेबसाइटहरूमा, कम्पनीहरूले आफ्नो निकाल्ने एनाउन्समेन्टहरूमा, यिनीहरूमा चाहिँ अब पक्कै पनि जहिले पनि मैले जे जे अपडेटहरू आइराखेको हुन्छ त्यो कुराहरूमा मैले तपाईँहरूलाई अपडेट दिएको नै हुन्छु है। अब 80%को राइट सेयर निष्कासन गर्ने भन्ने त भनेकै हो, तर त्यो भनेको पनि एक वर्षभन्दा बढी भइसक्यो, तर अहिलेसम्म अरू नेक्स्ट प्रोसेस चाहिँ केही पनि गरेको छैन है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।